मिनासान कोनिचिवा। आज म फेरि तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आज चाहिँ म दाइ योन्ज्यू गोखाको ग्रामर थेम लिएर आएको छु। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला भन्न चाहन्छु। जति पनि स्टुडेन्ट साथीहरूले यस भिडियोलाई हेरिरहनु भएको छ, म तपाईहरुलाई के कुरा भन्न चाहन्छु भन्दाखेरि तपाईहरु जति पनि लेसनहरू पढ्नुहुन्छ, लेसनहरू पढ्नुभन्दा अगाडि चाहिँ एकपटक भोक्याबुलरी पढ्नुहोला। भोक्याबुलरी पढिसकेपछि मात्रै लेसन पढ्न सुरु गर्नुहोला भन्न चाहन्छु। त्यसो गर्दा चाहिँ तपाईहरुलाई भाषा पढ्न धेरै नै सजिलो हुन्छ भन्दै आजको म ग्रामरतिर लाग्न चाहन्छु। दाइ योन्ज्यू गोखाको ग्रामरमा चाहिँ हामी सुरुमा फुचुके दौसी, त्यस्तै गरी इक्यौसी, त्यस्तै गरी नाक्यौसी अनि नाउन। फुचुके दौसीको पछाडि बाइवा राख्ने, त्यस्तै गरी इक्यौसीको पछाडि बाइवा राख्ने, त्यस्तै गरी नाक्यौसीको पछाडि ना राख्ने अनि त्यस पछाडि मात्रै बाइवा थप्ने र नाउन नो बाइवा राख्नु पर्दछ। यो बाइवाको मिनिङ चाहिँ स्थिति अथवा केस भन्ने मिनिङ हुन्छ। फुचुके दौसी, फुचुके दौसी भन्ने बित्तिकै बुझिहाल्नुभयो। त्यस्तै गरी इक्यौसी, त्यस्तै गरी नाक्यौसीमा ना राख्ने, त्यस्तै गरी नाउन नो, सबैको पछाडि चाहिँ बाइवा थप्नु पर्दछ। बाइवा थपेर सेन्टेन्स बनाउनु पर्दछ। जस्तो मैले यहाँ सेन्टेन्स पनि बनाएको छु, रेई दिएको छु, रेई पनि हेर्नुहोला। उचिनी ओकुरेरु बाइवा देनवा सिते खुदासाई। उचिनी ओकुरेरु बाइवा देनवा सिते खुदासाई। ओकुरेरु, ओकुरे मासको पछाडि चाहिँ ओकुरेरु डिक्सनरी भर्बमा लगेर चाहिँ बाइवा थपेको हो। फुचुके दौसी मास फर्मलाई डिक्सनरी भर्बमा लगेको हो यो। घरमा ढिलो हुने स्थितिमा फोन गर्नुहोस् भनेर भनेको हो। घरमा ढिलो हुने स्थितिमा फोन गर्नुहोस्। उचिनी ओकुरेरु बाइवा देनवा सिते खुदासाई। घरमा ढिलो हुने स्थितिमा फोन गर्नुहोस् भनेर भनेको हो। त्यस्तै गरी अर्को रेही छ एयाकोन्नो चौसीगा वारुई बाइवा सुगु रेनराकु सिमास। एयाकोन्नो चौसीगा वारुई बाइवा। वारुई भनेको इक्यौसी भयो, इक्यौसीको पछाडि बाइवा थपेको। एयाकोन्नो चौसीगा वारुई बाइवा सुगु रेनराकु सिमास, सुगु रेनराकु सिमास। यो भनेको चाहिँ एयर कन्डिसनको अवस्था नराम्रो भएको स्थितिमा अथवा बिग्रेको स्थितिमा तुरुन्तै कन्ट्याक्ट गर्छु। सुगु रेनराकु सिमास, तुरुन्तै कन्ट्याक्ट गर्छु, इमिडिएटली कन्ट्याक्ट गर्छु भनेको हो। त्यस्तै गरी अर्को रेहीमा जाउँ। अर्को रेही छ हिमाना बाइवा एगाओ मिनी इकिमास। हिमाना बाइवा, हिमा भनेको नाक्यौसी हो, नाक्यौसीको पछाडि ना राख्ने अनि मात्रै बाइवा थप्ने भनेर मैले पहिले नै भनेको थिएँ। हिमाना बाइवा एगाओ मिनी इकिमास। हिमाना बाइवा भनेको फ्री भएको स्थितिमा, फ्री हुने स्थितिमा, फ्री भएको स्थितिमा मुभी हेर्नलाई जान्छु, फ्री भएको स्थितिमा मुभी हेर्नलाई जान्छु। एगाओ मिनी इकिमास, मुभी हेर्नलाई जान्छु भनेर भनेको हो। हिमाना बाइवा एगाओ मिनी इकिमास, फ्री भएको स्थितिमा मुभी हेर्नलाई जान्छु भनेर भनेको हो। त्यस्तै अर्को रेही छ सोकुदौगा यासुमिनो बाइवा सोतोदे ताबेमास। सोकुदौगा यासुमिनो बाइवा, यासुमी नो बाइवा। यासुमी भनेको नाउन हो, नाउन नो बाइवा, नाउनको पछाडि नो राखेर बाइवा थप्नु पर्दछ। सोकुदौगा यासुमिनो बाइवा सोतोदे ताबेमास भनेर भनेको छ। यसको नेपालीमा मिनिङ छ क्यान्टिन बिदा भएको स्थितिमा बाहिरबाट खान्छु भनेर भनेको हो। क्यान्टिन बिदा अथवा छुट्टी भएको स्थितिमा बाहिरबाट खान्छु भनेर भनेको हो। त्यस्तै गरी अर्को फर्ममा जाउँ। अर्को फर्म पनि छ दाइयोन्जु गोखामा, जस्तो फुचुकेई दौसी, त्यस्तै गरी इक्यौसी, त्यस्तै गरी नाकेउसी अनि नाउन। फुचुके दौसीको पछाडि नोनी, इकेउसीको पछाडि नोनी, त्यस्तै गरी नाकेउसीको पछाडि नोनी अनि नाउनको पछाडि नोनी। नोनी भनेको चाहिँ भए तापनि भन्ने अर्थ हो यसको। जस्तो मैले सानो नोट पनि दिएको छु। नाकेउसी र नाउनको पछाडि ना राखेर नोनी थप्ने भनेर मैले यहाँ लेखेको छु। नाकेउसी र नाउनको पछाडि चाहिँ ना राख्नु पर्दछ, त्यसपछि मात्रै नोनी थप्न मिल्छ साथीहरू। फुचुके दौसीको पछाडि नोनी थप्नु पर्दछ, भइहाल्यो त्यो। त्यस्तै गरी इकेउसीको पछाडि नोनी, त्यस्तै गरी नाकेउसीमा ना राख्ने अनि नोनी थप्ने, त्यस्तै गरी नाउनमा पनि ना राख्ने अनि नोनी थप्नु पर्दछ। फुचुके दौसी, इकेउसी, नाकेउसी अनि नाउनको पछाडि चाहिँ नोनी। नोनी भनेको भए तापनि भनेर भनेको हो। यसको पनि मैले रेई दिएको छु, यसको रेई छ, यसको रेई हेर्नु होला। कुसुरी हो नोन्दा नोनी नेचुगा सागारीमासेन भनेर मैले यहाँ लेखेको छु। कुसुरी हो नोन्दा नोनी, नोन्दा भव तादाको पछाडि नोनी थपेको छु मैले यहाँ। फुचुके दौसी भनेको भव तादा पनि पर्छ फुचुके दौसीमा। कुसुरी हो नोन्दा नोनी नेचुगा सागारीमासेन भनेको औषधि पिएको भए तापनि ज्वरो कम भएन भन्न खोजेको हो। कुसुरी हो नोन्दा नोनी नेचुगा सागारीमासेन, औषधि पिएको भए तापनि ज्वरो कम भएन भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ, अर्को रेई पनि हेर्नु होला साथीहरू। सिगोतो वा इसोगासी नोनी क्युर्यौ वा यासुइदेश। सिगोतो वा इसोगासी नोनी, इसोगासी भनेको इकेउसी हो, इकेउसीको पछाडि नोनी थपेको हो। सिगोतो वा इसोगासी नोनी क्युर्यौ वा यासुइदेश भनेर भनेको छ। जस्तो यसको मिनिङ छ, काममा व्यस्त भए तापनि तलब थोरै अथवा सस्तो छ भनेर भनेको हो। काममा व्यस्त भए तापनि तलब थोरै छ अथवा सस्तो छ भन्ने कुरा हो यो। सिगोतो वा इसोगासी नोनी क्युर्यौ वा यासुइदेश भनेर भनेको हो। काममा व्यस्त भए तापनि तलब थोरै छ अथवा सस्तो छ भनेर भनेको हो। निहोनगोगा ज्यौजु ना नोनी आमारी निहोनगोगा हानासेमासेन भनेर भनेको छ यहाँ। निहोनगोगा ज्यौजु ना नोनी, ज्यौजु ना नोनी, ज्यौजु भनेको नाकेउसी हो, त्यही भएर ना राखेर नोनी थपेको हो। निहोनगोगा ज्यौजु ना नोनी आमारी निहोनगोगा हानासेमासेन भनेर भनेको छ। यसको नेपालीमा जापानिज भाषामा सिपालु भए तापनि त्यत्तिको जापानिज भाषामा कुरा गर्न सक्दिनँ भनेर भनेको हो। जापानिज भाषामा सिपालु भए तापनि त्यत्तिको जापानिज भाषामा कुरा गर्न सक्दिनँ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ, याकुसोकु वा ज्युजी ना नोनी दिपेन्दारा सानगा मादा किमासेन भनेर भनेको छ। याकुसोकु वा ज्युजी ना नोनी, ज्युजी भनेको नाउन भइहाल्यो, नाउन भएको कारणले गर्दाखेरि चाहिँ ना नोनी थपेको हो, ना राखेर नोनी राखेको हो। याकुसो वा ज्युजी ना नोनी, प्रमिस चाहिँ 10 बजे भए तापनि, ना नोनी भए तापनि दिपेन्दारा सानगा मादा किमासेन भनेको चाहिँ दिपेन्द्रजी चाहिँ अझै अहिलेसम्म अथवा अझै आउनु भएन भन्ने मिनिङ छ यसको। याकुसोकुवा ज्युजी नानोनी दिपेन्दारा सानगा मादा किमासेन भनेर भनेको छ। प्रमिस चाहिँ 10 बजे भए तापनि दिपेन्द्रजी चाहिँ अहिलेसम्म आउनु भएन भनेर भनेको हो। दाई योन्जु गोखाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू। तपाईहरुले यति थेम चाहिँ पढ्नुभयो भने, बुझ्नुभयो भने दाई योन्जु गोखा चाहिँ सजिलैसँग बुझ्नुहुन्छ, सजिलैसँग सक्नुहुन्छ। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते।